ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2082 साल माघ 6 गते मंगलबार, तदनुसार 20 जनवरी 2026 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बेहदका बाबालाई याद गर्नु यो गुप्त कुरा हो। यादले याद मिल्छ, जसले याद गर्दैनन् उनीहरूलाई बाबाले पनि कसरी याद गर्नुहुन्छ? बाबा हामीलाई मुख्य सारमा सम्झाउनुहुन्छ, मीठे बच्चे, बेहदका बाबालाई याद गर्नु यो गुप्त कुरा हो। हैन? सबैभन्दा मुख्य र गुप्त कुरा हो नै एक बेहदको बाबालाई याद गर्नु। यादले याद मिल्छ, जसले गर्दैनन् याद उनीहरूलाई बाबाले पनि कसरी याद गर्नुहुन्छ? प्रश्न बाबा सोध्नुहुन्छ, सङ्गममा तिमी बच्चाहरूले कुन पढाइ पढ्छौ जुन सारा कल्प पढाइँदैन? सङ्गममा तिमी बच्चाहरूले कुन पढाइ पढ्छौ जुन सारा कल्प पढाइँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, जीवन छँदै शरीरबाट न्यारा अर्थात् मुर्दा हुने पढाइ अहिले पढ्छौ, किनकि तिमी कर्मातीत बन्नु छ। बाँकी शरीरमा रहेसम्म त कर्म गर्नु नै छ। मन पनि शरीर नभएपछि मात्र अमन हुन्छ। त्यसैले मन जिते जगत जित होइन, तर माया जिते जगत जित। बाबा हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि सङ्गममा हामी बच्चाहरूले यो कुन पढाइ पढ्छौँ जुन सारा कल्प फेरि पढाइँदैन? बाबा उत्तरमा भन्नुहुन्छ, बाबा हामी बच्चाहरूलाई आउनुहुन्छ पढाउनको लागि यो बेहदको पढाइ जुन जीवन सधैँ शरीरबाट न्यारा अर्थात् मुर्दा समान हुने पढाइ अहिले बाबा पढाउँदै हुनुहुन्छ, किनकि हामी अब कर्मातीत अवस्थालाई प्राप्त गर्नु छ। बाबाले हामी बच्चाहरूलाई जीवन सधैँ नै कर्मातीत अवस्था बच्चाहरूको बनाउनको लागि यति धेरै मेहनत गरिरहनु भएको छ। बाँकी शरीरमा रहेसम्म त कर्म गर्नु नै छ। मन पनि शरीर नभएपछि फेरि मात्र अनि अमन हुन्छ। त्यसैले बाबा हामीलाई भन्नुहुन्छ, बच्चे, मन जिते जगत जित होइन, माया जिते जगत जित बन्नु छ। मनलाई मायाको वशीभूत जुन भएको मन छ यसलाई आफ्नो वशमा राख्नु अर्थात् नै के त मुख्य कुरा त मायामाथि हामीले जित प्राप्त गर्नु छ। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, किनकि यो त बच्चाहरूलाई थाहा छ, नबुझेकालाई नै पढाइन्छ। जो बेसमझ हुन्छ उसलाई नै पढाइन्छ भने हामी नै बेसमझ बनेको छौँ। बाबाले फेरि समझदार बनाउन हामीलाई पढाउँदै हुनुहुन्छ। अहिले बेहदका बाबा उच्चभन्दा उच्च भगवान हुनुहुन्छ भने कसलाई पढाउनुहुन्छ होला, जुन अवश्य उच्चभन्दा उच्चले पनि बिल्कुल नबुझेका होलान्। त्यसैले भनिन्छ विनाशकाली विपरीत बुद्धि। विपरीत बुद्धि कसरी भएका छन्? 84 लाख योनि लेखिएको छ नि, त्यसैले बाबालाई पनि 84 लाख जन्ममा ल्याएका छन्। हरेक कण कण ठिक्कर भित्तर जेमा पनि भगवान भनिदिन्छन्। परमात्मा कुकुर बिरालो जीव जन्तु सबैमा हुनुहुन्छ। बच्चाहरूलाई सम्झाइन्छ, यसलाई त सेकेन्ड नम्बर पोइन्ट दिनुपर्ने हुन्छ। बाबाले सम्झाउनु भएको छ, कोही नयाँ आयो भने सबैभन्दा पहिला उसलाई हद र बेहदका बाबाको परिचय दिनुपर्छ। उहाँ बेहदका ठुलो बाबा र यहाँ हदको सानो बाबा। बेहदका बाबा भन्नु नै बेहद आत्माहरूको पिता, यहाँ हदको बाबा जीव आत्माको पिता हुनुभयो। उहाँ सबै आत्माहरूका बाबा पिता हुनुहुन्छ। यो ज्ञान पनि सबैले समान रूपमा धारण गर्न सक्दैनन्।
बेहदको ज्ञान रहेको छ जुन यही सङ्गममा नै बाबा आएर हामी बच्चाहरूलाई दिनुहुन्छ भने सौभाग्यले मिलेको यो ज्ञान पनि बाबा भन्नुहुन्छ सबैले समान रूपमा धारण गर्न भने सक्दैनन्। कसैले 1% धारण गर्छन् भने कसैले 95% धारण गर्छन्। यो त बुझाइको कुरा हो। सूर्यवंशी घराना हुन्छ नि, राजा रानी तथा प्रजा, यो बुद्धिमा आउँछ नि। प्रजामा सबै प्रकारका मनुष्य हुन्छन्। प्रजा भन्नु नै प्रजा। बाबा सम्झाउनुहुन्छ यो पढाइ हो। आफ्नो बुद्धि अनुसार हरेकले पढ्छन्, हरेकलाई आफ्नो पाठ मिलेको छ। जसले कल्प पहिला जति पढाइ धारण गरेका छन् त्यति अहिले पनि धारण गर्छन्। पढाइ कहिल्यै लुकेर रहन सक्दैन। पढाइ अनुसार नै पद मिल्छ। बेहदको कमाई जुन पढाइबाट हामीले गरेको हुन्छौँ, बाबा भन्नुहुन्छ यो कहिल्यै छिप्न सक्दैन। पढाइ कतिको धारण गरेको छ छैन यो लुक्न सक्दैन। बाबा भन्छ पढाइ अनुसार नै पद पनि मिल्छ। बाबाले सम्झाउनु भएको छ पछि गएर परीक्षा त हुन्छ नै, परीक्षा बिना ट्रान्सफर हुन सक्दैन। अन्त्यमा सबै थाहा हुने मात्र होइन, बरु अहिले पनि जान्न सक्छन् हामी कुन पदको लायक छौँ। चाहे लाजले गर्दा सबैले सँगै हात उठाइदिन्छन्, दिलैदेखि बुझेका पनि छन् हामी यो कसरी बन्न सक्छौँ, तैपनि हात उठाइदिन्छन्। बुझ्दा बुझ्दै पनि फेरि हात उठाउनु यो पनि अज्ञान भनिन्छ। बाबा भन्नुहुन्छ कति अज्ञान छ। बाबाले त तुरुन्तै बुझाउनु, बाबाले त तुरुन्तै बुझ्नुहुन्छ। यसभन्दा त ती विद्यार्थीहरूमा अक्कल हुन्छ, उनीहरूले त जान्दछन् हामी छात्रवृत्ति लिन लायक छैनौँ, पास हुन्नौँ। यसभन्दा त ती अज्ञानीहरू राम्रा जसले बुझ्छन् टिचरले जे पढाउनुहुन्छ त्यसमा हामीले कति नम्बर पाउँछौँ, कहाँ यसो भन्छन् र हामी सम्मानसहित पास हुन्छौँ। त्यसैले सिद्ध हुन्छ यहाँ यति पनि बुद्धि छैन, देह अभिमान धेरै छ। तिमी आएका छौ यी अर्थात् लक्ष्मी नारायण जस्ता बन्न भने तिम्रो चालचलन धेरै राम्रो हुनुपर्छ। बाबा भन्नुहुन्छ कोही त विनाशकाली विपरीत बुद्धि छन्, किनकि कायदा अनुसार बाबासँग प्रीत छैन भने के हाल होला, उच्चभन्दा उच्च पद पाउन सक्दैनन्। बाबा बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ विनाशकाले विपरीत बुद्धिको अर्थ के हो। बच्चाले नै पुरा बुझ्न सक्दैनन् भने फेरि अरूले के बुझ्लान्। जुन बच्चाले बुझ्छन् हामी शिव बाबाका बच्चा हौँ, उनीहरूले नै पुरा अर्थ बुझ्दैनन्। बाबालाई याद गर्नु यो त गुप्त कुरा हो। बाबा भन्नुहुन्छ एक बाबाको याद गर्नु यो त गुप्त कुरा हो, बाहिरबाट देखिँदैन याद कतिको गरेको छ छैन भनेर। पढाइ त गुप्त छैन नि, पढाइमा नम्बरवार छन्, सबैले समान रूपले कहाँ पढ्छन् र। बाबा त बुझ्नुहुन्छ यिनीहरू अहिले बच्चाहरू छन्। यस्ता बेहदका बाबालाई 3-3 4-4 महिना पनि याद गर्दैनन्, कसरी थाहा हुन्छ याद गर्छन्। जुन बेला उनीहरूका चिठी आउँछन् फेरि त्यो चिठीमा सेवा समाचार पनि होस्, मैले यो यो रुहानी सेवा गरेँ, प्रमाण चाहिन्छ नि। यस्ता त देह अभिमानी हुन्छन् जसले न त कहिले याद गर्छन् न सेवाको प्रमाण देखाउँछन्। कसैले त समाचार लेख्छन्, बाबा फलाना फलाना आए, उनीहरूलाई यो सम्झाए। त्यसपछि बाबाले पनि बुझ्नुहुन्छ बच्चा जीवित छ, सेवा समाचार ठिक छ। कसैले त 3-4 महिनापछि पनि पत्र लेख्दैनन्। बाबा भन्नुहुन्छ कुनै समाचार छैन भने बुझिन्छ मरिसकेछ वा बिमारी छ। बिमारी मनुष्यले लेख्न सक्दैनन्, यो पनि कसैले लेख्छन्। मेरो स्वास्थ्य ठिक थिएन त्यसैले पत्र लेखिन।
कसैले त समाचार नै दिँदैनन्, न बिमारी छन्। देहाभिमान हुन्छ। फेरि बाबाले पनि कसलाई याद गर्नुहुन्छ होला? यादबाट याद मिल्छ, तर बच्चाहरूमा देहाभिमान हुन्छ। बाबा आएर सम्झाउनुहुन्छ, मलाई सर्वव्यापी भनेर 84 लाख भन्दा पनि बढी योनिमा लैजान्छन्। मनुष्यलाई पत्थर बुद्धि भनिन्छ, भगवानको लागि त फेरि भनिदिन्छन् पत्थरभित्र विराजमान हुनुहुन्छ। यो बेहदको गाली थियो नि, त्यसैले बाबा भन्नुहुन्छ मेरो कति ग्लानी गर्छन्। अहिले तिमीहरूले त नम्बरवार बुझेका छौ। भक्ति मार्गमा गाउँछन् पनि, हजुर आउनुभयो भने हामी हजुरमा समर्पित हुनेछौँ। भक्तिमा नै हामीले भनेको थियौँ भगवानलाई कि हे भगवान, यदि हजुर आउनुभयो, हजुर मिल्नुभयो भने हजुरमा नै म समर्पित हुनेछु भनेर हजुरलाई वारिस बनाउनेछौँ। तिनीहरूले वारिस बनाउँछन् जसले भन्छन् पत्थर ढुङ्गामा हुनुहुन्छ, कति ग्लानी गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। अहिले तिमी बच्चाहरूले बाबालाई चिन्दछौ, त्यसैले बाबाको कति महिमा गर्छौ। कसैले महिमा त के, कहिल्यै याद गरेर दुई अक्षर लेख्दा पनि लेख्दैनन्, देह अभिमानी बन्छन्। बच्चाहरू त यस्तो पनि कति हुन्छन् कि महिमा त के, कहिले याद गरेर दुई अक्षर लेख्दा पनि लेख्दैनन्। कारण के? बाबा भन्नुहुन्छ देह अभिमानी छन्। तिमी बच्चाहरूले बुझेका छौ, हामीलाई बाबा मिल्नु भएको छ, हाम्रा बाबाले हामीलाई पढाउनुहुन्छ। भगवान वाच छ नि, मैले तिमीलाई राजयोग सिकाउँछु। विश्वको राज्य भाग्य कसरी प्राप्त हुन्छ त्यसको लागि राजयोग सिकाउँछु। हामीले विश्वको बादशाही लिनको लागि बेहदका बाबाबाट पढ्छौँ। यो नशा भयो भने अपार खुसी हुन्छ। पढ्न त गीता पनि पढ्छन्, तर मानौ सामान्य किताब पढ्छन्, तर गीता पढ्ने वा सुनाउनेहरूमा पनि त्यति खुसी हुँदैन। गीता पढेर पुरा गरे, त्यसपछि गए कामधन्दामा। अहिले त तिम्रो बुद्धिमा छ, बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। अरू कसैको बुद्धिमा यो कुरा आउँदैन, हामीलाई भगवानले पढाउनुहुन्छ। त्यसैले सबैभन्दा पहिला जोसुकै आए भने पनि उनलाई दुई बाबाको सिद्धान्त सम्झाउनुपर्छ। भन विश्व स्वर्ग थियो नि, अहिले नर्क छ, यस्तो त कसैले भन्न सक्दैनन्। हामी सतयुगमा पनि छौँ, कलयुगमा पनि छौँ। कसैलाई दुःख मिल्यो भने ऊ नर्कमा छ, कसैलाई सुख मिल्यो भने ऊ स्वर्गमा छ। यस्तो धेरैले भन्छन्। दुखी मनुष्य नर्कमा छन्, हामी त धेरै सुखमा बसेका छौँ। बाबा भन्नुहुन्छ कतिले यो सम्झिन्छन् कि अहिले सुख छ माना अहिले नै हाम्रो लागि स्वर्ग छ, जो दुखी छन् उनीहरूको लागि नै नर्क छ भनेर। बाबा भन्छन् हामी त धेरै सुखमा बसेका छौँ, धेरै तल्ले महल आदि सबै थोक छ, बाहिरको धेरै सुख देख्छन् नि। यो त तिमीले अहिले बुझेका छौ, सतयुगी सुख त यहाँ हुन सक्दैन। यस्तो पनि होइन सत्ययुगलाई कलयुग भन अथवा कलयुगलाई सत्ययुग भन, एउटै कुरा हो। यसरी बुझ्नलाई पनि अज्ञानी भनिन्छ। बाबा भन्छ जसले यो हिसाबले बुझ्छन् कुराहरू उसलाई पनि अज्ञानी भन्नुहुन्छ बाबा। त्यसैले पहिला सुरुमा बाबाको सिद्धान्त बताउनुपर्छ। बाबाले नै आफ्नो पहिचान दिनुहुन्छ, अरू त कसैले चिन्दैनन्। भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। अहिले तिमीले चित्रमा देखाउँछौ, आत्मा र परमात्माको रूप त एउटै छ, निराकार बिन्दु स्वरूप। उहाँ पनि आत्मा हुनुहुन्छ, तर उहाँलाई परम आत्मा भनिन्छ। बाबा बसेर सम्झाउनुहुन्छ उहाँ कसरी आउनुहुन्छ। सबै आत्माहरू त्यहाँ परमधाममा रहन्छन्।
यो कुरा बाहिरकाले त कसैले बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ भाषा पनि धेरै सहज छ। गीतामा श्रीकृष्णको नाम राखिदिएका छन्, तर श्रीकृष्णले त गीता सुनाउनुहुन्न। उहाँले त सबैलाई भन्न सक्नुहुन्न म एक्लै याद गर। देहधारीको यादले त पाप काटिँदैन। कोही देहधारीको यादबाट पाप पनि काटिँदैन। चाहे देवी देवता नै भए तापनि उनीहरू पनि देहधारी हुन् भने एक निराकार शिव बाबाको यादबाट नै हाम्रो विकर्म विनाश हुन्छ, पाप काटिन्छ। श्री कृष्ण भगवानुवाच देहका सबै सम्बन्ध त्यागेर म एक्लै याद गर, तर देहका सम्बन्ध त श्री कृष्णका पनि छन् र फेरि उहाँ त सानो बच्चा हुनुहुन्छ नि। यो पनि यति ठुलो भूल हो। एउटा भूलको कारण कति फरक पर्छ। परमात्मा त सर्वव्यापी हुन सक्नुहुन्न, जसको लागि भनिन्छ सर्वका सद्गतिदाता हुनुहुन्छ। त्यसो भए के उहाँ पनि दुर्गतिमा पर्नुहुन्छ? भगवान सर्वको सद्गतिदाता हुनुहुन्छ। परमात्मा त सर्वव्यापी हुन सक्नुहुन्न, जसको लागि भनिन्छ सर्वका सद्गतिदाता। भगवानलाई गायन गरिएको छ सर्वको सद्गतिदाता भनेर। तब सर्वका सद्गतिदाता हुनुहुन्छ भनेर एकतर्फ त भन्छन्, फेरि अर्कोतर्फ परमात्मा सर्वव्यापी हुनुहुन्छ भने त्यसो भए बाबा भन्नुहुन्छ कि उहाँ पनि दुर्गतिमा पर्नुहुन्छ त? परमात्मा कहिल्यै दुर्गतिमा पर्नु हुन्छ र? यी सबै विचार सागर मन्थन गर्ने कुरा हुन्, समय व्यर्थ गुमाउने कुरा होइन। मनुष्यले त भनिदिन्छन् हामीलाई फुर्सद छैन, तिमीले सम्झाउँछौ आएर कोर्स गर, तर भन्छन् फुर्सद छैन। 2 दिन आउँछन्, फेरि 4 दिन आउँदैनन्, पढ्दैनन् भने यी लक्ष्मी नारायण कसरी बन्न सक्छन्? मायाको कति शक्ति छ। बाबा सम्झाउनुहुन्छ जुन सेकेन्ड जुन मिनेट बित्छ त्यो हुबहु अनगिन्ती पटक दोहोरिरहन्छ। अहिले त बाबाद्वारा सुनिरहेका छौ, बाबा त जन्म मरणमा आउनुहुन्न। तुलना गरिन्छ पुरा जन्म मरणमा को आउँछ र नआउने को हुनुहुन्छ। केवल एउटै बाबा हुनुहुन्छ जो जन्म मरणमा आउनुहुन्न, बाँकी त सबै आउँछन्। त्यसैले चित्र पनि देखाइएको छ, ब्रह्मा र विष्णु दुवै जन्म मरणमा आउँछन्। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा पाठमा आउँदै जाँदै गर्छन्, अन्त्य हुन सक्दैन। यो चित्र फेरि पनि आएर सबैले हेर्छन् र बुझ्छन्। बाबा भन्छ धेरै सहज समझको कुरा हो, बुद्धिमा आउनुपर्छ। हामी नै ब्राह्मण हौँ, फेरि हामी नै क्षत्रिय वैश्य शूद्र बन्नेछौँ। फेरि बाबा आउनुहुनेछ, त्यसपछि हामीले ब्राह्मण बन्नेछौँ। बाबा भन्नुहुन्छ बाबा आइसकेपछि फेरि हामीलाई बाबाले ब्राह्मण बनाउनुहुन्छ। यति याद गरेमा पनि स्वदर्शन चक्रधारी ठहरिन्छौ। धेरै छन् जसलाई याद हुँदैन। तिमी ब्राह्मण नै स्वदर्शन चक्रधारी बन्छौ, देवताहरू बन्दैनन्। चक्र कसरी घुम्छ यसको ज्ञान पाएर उनीहरू यी देवता बनेका हुन्। वास्तवमा कुनै पनि मनुष्य स्वदर्शन चक्रधारी कहलाउन लायक छैनन्। मनुष्यहरूको सृष्टि मृत्युलोक नै अलग छ। जसरी भारतवर्षका मानिसहरूको रीतिरिवाज अलग छ, सबैको अलग अलग हुन्छ। देवताहरूको रीतिरिवाज अलग छ। मृत्युलोकका मनुष्यहरूको रीतिरिवाज अलग छ। रात दिनको फरक छ। त्यसैले सबैले भन्छन् हामी पतित हौँ। हे भगवान, हामी सबै पतित दुनियाँका मानिसहरूलाई पावन बनाउनुहोस्। तिम्रो बुद्धिमा छ पावन दुनियाँ आजभन्दा 5000 वर्ष पहिला थियो, जसलाई सत्ययुग भनिन्छ। त्रेतालाई भनिँदैन। बाबा भन्नुहुन्छ, बाबाले सम्झाउनु भएको छ, त्यो हो पहिलो दर्जा, यो हो दोस्रो दर्जा।
त्यसैले एक एक कुरा राम्रोसँग धारण गर्नुपर्छ। एक एक ज्ञानको पोइन्टहरू हामीले बुद्धिमा राम्रोसँग धारण गर्नु छ र जति विचार सागर मन्थन गर्दै जान्छौँ त्यति हाम्रो जीवनमा पनि बाबाको एक एक श्रीमत धारणा हुन्छ। जो कोही पनि आओस् सुनेर आश्चर्य खाओस्। कोहीले त आश्चर्य खान्छन् तर फेरि उनीहरूलाई फुर्सद हुँदैन। जसले पुरुषार्थ गर्छ फेरि सुन्छन्। पवित्र अवश्य रहनु छ। यो काम विकार नै हो जसले मनुष्यलाई पतित बनाउँछ। यसलाई जितेमा नै तिमी जगतजित हुन्छौ। बाबा भन्नुहुन्छ, बाबाले भन्नुभएको पनि छ, काम विकार जितेर जगतजित बन। माया अर्थात् मुख्य रूपमा काम विकार, काम वासना रूपी विकारलाई जितेर हामी जगतजित बन्नु छ। मनुष्यले फेरि भनिदिन्छन् मन जितेर जगतजित बन, मनलाई वशमा पार। तर मन अमन त त्यति बेला हुन्छ जुन बेला शरीर हुँदैन। बाँकी मन अमन त कहिल्यै हुँदैन। देह मिल्छ नै कर्म गर्नको लागि। फेरि कर्मातीत अवस्थामा कसरी रहन्छौ? कर्मातीत अवस्था मुर्दालाई भनिन्छ। जीवन सधैँ मुर्दा अर्थात् शरीरबाट न्यारा। तिमीलाई पनि शरीरबाट न्यारा बन्ने अभ्यास पढाइ पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ शरीरबाट आत्मा अलग अलग छ। आत्मा परमधाम निवासी हो। आत्मा शरीरमा आउँछ, त्यसपछि त्यसलाई मनुष्य भनिन्छ। आत्मा जब शरीरमा प्रवेश गर्छ भने तब भनिन्छ मनुष्य शरीर। त्यो शरीर मिल्छ नै कर्म गर्नको लागि। त मनुष्य आत्मा तब नै पूर्ण रूपमा मनुष्य बन्छ जब शरीरको साथ पाउँछ र आत्मा जब शरीरमा प्रवेश गर्छ तब त्यो शरीरलाई मनुष्य बन्न मिल्छ भने भन्छ मनुष्य शरीर हामीलाई मिलेको नै हो कर्म गर्नको लागि। एक शरीर छुट्छ, फेरि आत्माले अर्को शरीर लिनुपर्छ कर्म गर्नको लागि। बाबा भन्छ कर्म गर्न नपर्ने भएपछि शान्त रहन्छौ, कर्म गर्नु पर्दैन। मूल वतनमा कर्म हुँदैन। सृष्टिको चक्र यहाँ घुम्नेछ। बाबा भन्नुहुन्छ सृष्टि चक्र पनि यहाँ नै घुम्छ, यस सृष्टिमा नै। बाबालाई र सृष्टि चक्रलाई जान्नु छ, यसलाई नै ज्ञान भनिन्छ। यी आँखा पतित विकारी भएसम्म यी आँखाले पवित्र चीज देख्न सकिँदैन। त्यसैले ज्ञानको तेस्रो नेत्र चाहिन्छ। तिमी कर्मातीत अवस्थामा पुगेपछि अर्थात् देवता बन्नेपछि त यी आँखाले देवताहरूलाई देखिरहनेछौ। कर्मातीत अवस्था प्राप्त गरेपछि अर्थात् नयाँ दुनियाँमा पनि हामी जब पुग्छौँ भने यी आँखाद्वारा देवताहरूलाई नै देखिरहन्छौँ। बाँकी यस शरीरमा यी आँखाले श्रीकृष्णलाई देख्न सक्दैनौँ। तर ड्रामामा साक्षात्कारको पनि पहिल्यै निश्चित छ, यसबाट प्राप्ति केही हुँदैन। बाबाले पहिला नै हामीलाई भनिसक्नु भएको छ कि साक्षात्कारबाट शिक्षा प्राप्त गर्ने हो, तर हामीलाई यसैबाट नै सबै कुरा प्राप्ति भन्ने हुँदैन। पुरुषार्थको लागि शिक्षा चाहिँ मिल्छ साक्षात्कारबाट, तर यसैबाट प्राप्ति केही छैन। बाबा भन्नुहुन्छ। अच्छा, मिठी मिठी सिकेले बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, शरीरबाट न्यारा आत्मा हुँ, जीवन सधैँ यस शरीरमा रहँदा पनि मानव मुर्दा। यस स्थितिको अभ्यासले कर्मातीत अवस्था बनाउनु छ। त कर्मातीत अवस्था प्राप्तिको लागि बाबा भन्नुहुन्छ हामीलाई युक्ति विधि धारणा 1मा कि शरीरबाट न्यारा आत्मा हुँ, जीवन सधैँ यस शरीरमा रहँदा पनि मानव मुर्दा। यस स्थितिको अभ्यासले कर्मातीत अवस्था बनाउनु छ। धारणा 2मा सेवाको प्रमाण दिनु छ, देहाभिमानलाई छोडेर आफ्नो सच्चा सच्चा समाचार दिनु छ, सम्मानसहित पास हुने पुरुषार्थ गर्नु छ। बाबा वरदान दिनुहुन्छ आज, आफ्नो शान्त स्वरूप स्थितिद्वारा शान्तिका किरण फैलाउने मास्टर शान्ति सागर भव। आफ्नो शान्त स्वरूप स्थितिद्वारा शान्तिको किरण फैलाउने मास्टर शान्ति सागर भव। आफ्नो जुन टाइटल रहेको छ बाबाले हामी बच्चाहरूलाई पनि यही वरदान दिनुहुन्छ मास्टर शान्ति सागरको। त बाबा विस्तारमा भन्नुहुन्छ वरदानको। वर्तमान समयमा विश्वका धेरैजसो आत्माहरूलाई सबैभन्दा बढी आवश्यकता छ सच्चा शान्तिको। अशान्तिको कारण अनेक कारण प्रतिदिन बढिरहेका छन् र बढ्दै जानेछन्। यदि स्वयं अशान्त भएनौ भने पनि अरूको अशान्तिको वायुमण्डल वातावरणले गर्दा शान्त अवस्थामा बस्न दिँदैन। अशान्तिको तनावको अनुभव बढ्छ। यस्तो समयमा तिमी मास्टर शान्तिका सागर बच्चाहरूले अशान्तिका सङ्कल्पहरूलाई मर्ज गरेर विशेष शान्तिका भाइब्रेसन फैलाऊ। बाबा हामी बच्चाहरूलाई मास्टर शान्ति सागरको वरदान दिँदै भन्नुहुन्छ विस्तारमा कि वर्तमान समय विश्वमा धेरैजसो आत्माहरूलाई सबैभन्दा आवश्यक भनेको नै सच्चा शान्तिको हो भने अशान्तिका अनेक कारणहरू दिन प्रतिदिन बढी नै रहनेछन् र बढ्दै जानेछन्। बाबा भन्नुहुन्छ यदि स्वयं अशान्त भएनौ भने पनि, शान्तिमै स्थित रहे तापनि अरूको अशान्तिको वायुमण्डल वातावरणले शान्त अवस्थामा बस्न भने दिँदैन। अशान्तिको तनावको अनुभव बढ्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ, यस्तो समयमा मास्टर शान्तिका सागर बच्चाहरूले भने अशान्तिका सङ्कल्पहरूलाई मर्ज गरेर विशेष शान्तिको भाइब्रेसन फैलाउनु छ। स्लोगनमा बाबा हामीलाई भन्नुहुन्छ आज बाबाका सर्वगुणहरूको अनुभव गर्नको लागि सदा ज्ञान सूर्यको सम्मुख बसिराख। बाबाको सर्वगुणहरूको अनुभव गर्नको लागि सदा ज्ञान सूर्यको सम्मुख बसिराख। अव्यक्त इशारा, यस अव्यक्त महिनामा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। बाबा भन्नुहुन्छ अव्यक्त इशाराको विस्तारमा आज अब समयको बचत, संकल्पको बचत, शक्तिको बचतको योजना बनाएर बिन्दी रूपको स्थितिलाई बढाऊ। जति बिन्दी रूपको स्थिति हुन्छ त्यति कुनै पनि आसुरी आत्मा वा आसुरी संस्कारको शक्तिले तिमीमाथि आक्रमण गर्दैन। तिमी पनि त्यसबाट मुक्त रहन्छौ र तिम्रो शक्ति रूपले उनीहरूलाई पनि मुक्त गर्छ। अच्छा, ओम शान्ति।